देशभित्र बसेर देशको भूभाग र देशको भूभागप्रति आक्रमण भएको कुरोलाई स्पष्टसँग बोल्न सकेन भने हामी राजनीतिक दल पनि होइनौँ, हामी बुद्धिजीवी पनि होइनौँ, हामी सामाजिक कार्यकर्ता पनि होइनौँ।
नेपालको भूमिलाई प्रयोग गर्ने कुरामा उनीहरू एकै ठाउँमा आउनु भनेको चाहिँ उनीहरू दुवैले हामीलाई कसरी हेर्दो रहेछन् भन्ने कुरा पनि प्रष्ट भइरहेको छ। यो उपयोगको मात्रै कुरा होइन, स्वामित्वमाथि नै अतिक्रमणको कुरा हो क्या।
अब अहिलेसम्मको सीमाविदहरूले भनेअनुसार चाहिँ यो लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर क्षेत्रफल भारतले अतिक्रमण गर्यो भनेको छ होइन।
हजुर, हो,
गणतन्त्र आएपछि झन् हाम्रो सीमा सुरक्षा चाहिँ कमजोर भयो, भारत अझ बढी हाबी हुँदै आयो कि।
पद्धतिलाई दोष दिन्न, पात्रलाई दोष दिन्छु।
तर देशका ठुला भनिएका र साना भनिएका पार्टीहरूले त्यसमा छुट्टा छुट्टै विज्ञप्ति जारी गर्न सकेनन्, त्यसमा भर्त्सना गर्न सकेनन्।
विभिन्न पार्टिजहरूका इन्ट्रेस्टहरू के हुन् त्यो बिस्तारै देखिँदै जान्छ र त्यहीँबाट हामीहरूले चाहिँ ती पार्टीहरू कुन राष्ट्रवादी हो कुन राष्ट्रवादी होइन भन्ने धारणा बनाउने हो।
हजुर, त्यो विषय उठायो कि लोकतन्त्र कमजोर हुन्छ, गणतन्त्र कमजोर हुन्छ, हामी सत्ताबाट बाहिर जानुपर्छ भने जस्तरी किन डरको मनस्थितिमा गणतन्त्रवादी नेताहरू रहिरहेको?
सत्तामा बस्ने, शक्तिमा बस्ने मान्छेहरूसँग आत्मबल हुँदैन नि। यस किसिमको व्यवहारमा जहिले नै हिंताबोध भएर काम गर्छन्।
प्रधानमन्त्रीको जुन इच्छा शक्ति र विलिङ पावर छ त्यो चाहिँ पोजिटिभ छ, त्यो इनर्जी देखिन्छ उहाँमा। त्यसकारण मलाई के लाग्छ भने उहाँले वार्ताको टेबलमा डेफिनेटली आफ्नो कुरा राख्नुहुन्छ, किनभने यो चुचे नक्साको लिडरसिप उहाँले नै गरे हो र देश एक ठाउँमा छ भन्ने स्ट्रेन्थलाई उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ र बुझ्नुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी छिमेकी देशसँगको नेपालको सम्बन्ध कस्तो छ भन्ने सवालमा आज हामी बुद्धिजीवीहरूको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणको मुखमै छिमेकी देश, दुवै छिमेकी देशले नेपाललाई चिडाउने काम गरेको देखिन्छ कि शक्तिशाली भनेको कङ्ग्रेस र एमालेको सरकारले अब कूटनीतिक संवादको माध्यमबाट यो सीमा विवादलाई हल गर्न सक्लान्? हाम्रो सीमा विवाद दक्षिणी छिमेकी देश भारतसँग सीमा जोडेका ठाउँहरूमा मात्रै देखिन्छ कि उत्तरी छिमेकी देश चीनसँग सीमा जोडेका ठाउँहरूमा पनि यो विवाद देखिन्छ? अहिले बढी मात्रामा यो लिम्पियाधुरा लिपुलेखकै कुरा उठिरहेको छ। खुलेरै खुलेआम रूपमा भारतले त्यसलाई भोगचलन गरिरहेको छ। नेपालको चुच्चे नक्साको अब औचित्य के भन्ने सम्मको प्रश्न संसदभित्र र बाहिर उठिरहेको छ। वामपन्थी बुद्धिजीवी र प्रजातान्त्रिक बुद्धिजीवीहरूले यसलाई कसरी हेरेका छन् भन्ने सवालमा आज हामी धारणा बुझ्ने प्रयास गर्नेछौँ। आज हामीसँग प्रजातान्त्रिक बुद्धिजीवीका रूपमा परिचित रहनुभएका डाक्टर केदार सिंह केसी आज हामीसँग हुनुहुन्छ। पेसाले उहाँ मेडिकल चिकित्सक र समाजसेवी पनि हुनुहुन्छ र अहिले राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। र यसै गरी हामीसँग वाम बुद्धिजीवीका रूपमा परिचित हुनुभएका डाक्टर आरसी लामिछाने हुनुहुन्छ। उहाँ विश्लेषक पनि र नेपालमा शान्ति र विकास विषयमा विद्यावारिधि गर्नुभएका उहाँसँग हामी यो दुवै छिमेकी देश चीन र भारतसँग अब प्रधानमन्त्री केपी शर्मा ओलीको भिजिटको क्रममा वार्ता कसरी हुनुपर्छ र यो एजेन्डालाई कसरी स्थापित गर्न सक्छ नेपालले भन्ने सवालमा हामी सुझाव लिने गरी समाधानको बाटो खोज्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, नमस्ते।
सबभन्दा पहिला म डाक्टर साहबसँगै सुरु गरेँ।
हजुर
उमेरले पनि पाएको हुनुहुन्छ।
हजुर, ठिक छ।
यो नेपालको भूमि त छिमेकी देशले खुलेरै भाग लगाएरै उपयोग गर्ने हो कि भन्ने जस्तो देखियो लिम्पियाधुरा, लिपुलेख र कालापानीको क्षेत्रलाई हेरेर।
हजुर,
तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अहिले हामीले दुईटै देश, दक्षिण र उत्तरका ठुला देश, जो हामीले सम्मानपूर्वक हाम्रा विकास, हाम्रा निर्माण र दुःख सुखमा साथ दिन सक्छन् भन्ने सोच राखेका देशहरू हुन्। या त्यो उत्तरको चिन होस् त दक्षिणको भारत होस्। तर यो लिम्पियाधुरा र कालापानी अहिलेको जुन सम्झौता देखियो, त्यो सम्झौताले दुईटै देशले हामीलाई पीडा दिने काम गर्यो। यसमा म एउटा देशलाई मात्रै दोष दिन्न, दुईटा देशले अर्काको भूमि भएको देशको विषयमा सम्झौता गर्दाखेरि ल इन्डियाले उसको भूमि भन्यो, चाइनाले त के भनिराखेको छ भने यो भूमिको विषयमा नेपाल सरकारले 8 चोटि भारतीय सरकारलाई यो विषयमा नोट लेखेर पठायो, एउटा नि जवाफ दिएन। चाइनिजलाई 3 चोटि नोट लेखेर पठायो, एउटा जवाफ दियो। भनेपछि चाइनिजहरूलाई नि के थाहा छ भने यो विवादास्पद ठाउँ हो, यसको विषयमा छलफल गर्दाखेरि हामीले मित्र राष्ट्र नेपाललाई पनि राखेर छलफल गर्नुपर्छ भन्ने कुरो राख्नु पर्थ्यो। तर दुईटै देशले जसरी अहिले हामीलाई निषेध गरे, सम्झौता गरे, यसले राजनीति अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले के देखायो भने कुनै पनि देशले एउटा देशलाई सम्मान अथवा त्यो देशको आत्मसम्मान र स्वाभिमानलाई भन्दा पनि उनीहरूको देशलाई के फाइदा हुन्छ त्यसमा मात्रै जाने भयो। हिजो तपाईँको शीत युद्धको बेलामा संसारमा दुई ध्रुवमा बाँडिएको राजनीति जुन थियो त्यसलाई अहिले न्यारो डाउन गर्दै नेसनल इन्ट्रेस्ट कुन चाहिँ देशसँग कसको सम्बन्ध हुँदाखेरि फाइदा हुन्छ त्यो फाइदाको लागि मात्रै
छिमेकी देशहरूले
छिमेकी देशले हेर्ने भए। जस्तो पञ्चशीलको सिद्धान्त अनुसार नेपाल पनि त्यसको नेतृत्व गरेको देश हो र चीन पनि त्यसको नेतृत्व गरेको देश हो। जवाहरलाल नेहरूले पनि त्यसलाई आत्मसात गरेको हो। पञ्चशीलको सिद्धान्त अनुसार नै एउटा देशले आएको देशको भूभागलाई हस्तक्षेप गर्नुहुन्न, त्यसलाई सहमतिमा मात्रै जानुपर्छ भन्ने प्रिन्सिपललाई पनि त्यागेर जुन किसिमले अहिले सम्झौता भयो त्यो सम्झौताले होल नेपालीलाई चित्त दुख्या मात्रै भन्ने होइन, अत्यन्त दुखित बनाएको छ। हामीले रेस्पेक्ट गरेको दुईवटा देश जो ठुला देश समस्या पर्दाखेरि साना देशलाई को सहयोग सद्भाव राख्लान् भन्ने देशले जुन किसिमले अहिलेको घटना हो त्यो घटनाले मलाई के लाग्छ भने हामी सबै यसमा हामी वामपन्थी र दक्षिणपन्थी डेमोक्रेट होइन, हामी नेपाली भएर नेपाली सोच राखेर यो विषयमा चाहिँ प्रष्ट धारणा राख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। म यसमा अलिकति सम्झाएँ। मैले आज पनि एउटा नेताको इन्टरभ्यू पढ्दै थिएँ, उसले इन्डियाको विषयमा इन्डियाले छिमेकीसँग गर्ने विवाद चेन्ज हुनुपर्छ भनेर भन्दै थिए। र अस्ति एउटा यो देशको प्रधानमन्त्रीकै हैसियत भए मान्छेले नै एउटा इन्टरभ्यू यही विषयमा दिनुभएको थियो, चिनले चाहिँ यो नेपालको भूभाग होइन भनेको छैन भनेर भन्नुभयो। हामी जस्तो मान्छेले नेपाली हामीले यत्रो देशको समस्या पर्दाखेरि कतापट्टि फर्केर बोल्ने होइन कि देशभित्र बसेर देशको भूभाग र देशको भूभागप्रति आक्रमण भएको कुरोलाई स्पष्टसँग बोल्न सकेन भने हामी राजनीतिक दल पनि होइनौँ, हामी बुद्धिजीवी पनि होइनौँ, हामी सामाजिक कार्यकर्ता पनि होइनौँ र तपाईँहरू पत्रकार पनि होइन। त्यसकारण हामीले अहिले यो घटनालाई सबै नेपालीहरूले एक सूत्रमा अथवा एउटै दृष्टिकोण बनाएर अर्जुन दृष्टि भन्छन् नि, अर्जुन दृष्टि बनाएर यो सम्झौताको विरोधमा आयो।
एउटै दृष्टिकोण बनाउनु पर्यो।
दुइटै देशले यो सम्झौताको विड्र गर्ने परिवेश सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा चीनको समेत साथमा भारत त झन् अगाडि बढ्यो नि लिपुलेख लिम्पियाधुराको सवालमा, कसरी हेर्नुहुन्छ?
यो चाहिँ हाम्रो, म डाक्टर साहबको पुरा भनाइसँग पुरै सहमत छु। हाम्रो सार्वभौम स्वामित्व सम्प्रभुतामाथिको एउटा आक्रमण हो दुवै देशहरूको। भारत र चीनका धेरै डिफ्रेन्सेसहरू छन्, उनीहरूको बोर्डर डिस्प्युटहरू छन् होइन, उनीहरूका आफ्नै विवादहरू पनि छन्। त्यसका बावजुद पनि नेपालको भूमिलाई प्रयोग गर्ने कुरामा उनीहरू एकै ठाउँमा आउनु भनेको चाहिँ उनीहरू दुवैले हामीलाई कसरी हेर्दो रहेछन् भन्ने कुरा पनि प्रष्ट भइरहेको छ। यो उपयोगको मात्रै कुरा होइन, स्वामित्वमाथि नै अतिक्रमणको कुरा हो क्या। जतिखेर अहिलेको भारत थिएन, ब्रिटिस इन्डिया थियो, त्यतिखेर त्यो नेपाल हो, आजको कुरा होइन नि त। चीनमा अहिलेको कम्युनिस्ट पार्टीको सरकार आउनुभन्दा अगाडिदेखिको त्यो नेपाली भूमि हो। त्यसकारण हाम्रो भनौँ न देशको आफ्नो आफ्नो सीमा हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ। सायद सैन्य रूपमा हामी एकदम पावरफुल भएको भए हामीतिर त्यस्तो आँखा दृष्टि लाग्दैन थियो होला, त्यो हुनसक्छ। तर त्यो होइन नि त। देशको सार्वभौमिकता भनेको त त्यो अक्षुण्ण हुन्छ, एकअर्कालाई सबैलाई सम्मान गर्न पर्ने हुन्छ। त्यसकारण यहाँ भारत र चीनको चाहिँ कस्तो भेस्टेड इन्ट्रेस्ट छ भने ए नेपाललाई चाहिँ जे गरे पनि हुन्छ, नेपाललाई यसमा नोटिस पनि दिन पर्दैन भन्ने एकदम अपमानपूर्ण तरिकाले यो सम्झौता भएको छ। यो अहिले भएको होइन, 2015मा नै उहाँहरूले कुरा गर्ने बित्तिकै नेपालले प्रोटेस्ट गरेको छ। 2015भन्दा अगाडि नै पनि खास भएको के हो भन्नुहुन्छ भने सुगौली सन्धिपछि अङ्ग्रेजहरूले त्यहाँ नजिकै चौकी राखे भनौँ न, 1816 को सम्झौतापछि, सुगौली सन्धिपछि 1962 को वारपछि जब भारतले चीनसँग हार्यो त्यसपछि उसले त्यहाँ ब्यारेक नै राख्यो।
सुगौली सन्धि।
अब भन्न के भनिन्छ भने त्यतिखेर नेपालको भनौँ न त्यतिखेर राजतन्त्र थियो, राजा महेन्द्रसँग सल्लाह पनि गरिएको हो भन्ने अपुष्ट कुराहरू आउँछन्, तर त्यसको त्यो डकुमेन्ट कहीँ पनि पाइँदैन। नेपालसँग सहमति नै लिएको हो भने पनि यसको मतलब के हो, भारतले पनि हिजो स्वीकारेको कुरा हो नि त। 1816 को सुगौली सन्धिले बकाइदा स्वीकारेको कुरा छ नि त। यदि हामीसँग भनौँ न सेना छ, हाम्रो शक्ति बढी छ भनेर सबै सम्झौताहरू तोड्दै जाने हो भने के हुन्छ होला? त्यसकारण यो नेपालमाथिको एकदम नियोजित एकदमै षड्यन्त्र हो, षड्यन्त्रमूलक ढङ्गले गरिएका ठुला देशहरूले गरेको आक्रमण हो। अब यसले हाम्रो चाहिँ भनौँ न, डाक्टर साहबले भन्नुभयो जस्तै 3 करोड नेपालीको एकदम मुटुमा प्रहार भएको छ होइन, त्यसको चाहिँ प्रतिवाद त्यसरी नै गर्नुपर्छ। यसमा कोही कतै झुकाव यताउति त्यस्तो भन्ने कुरालाई त्यसलाई क्षम्य नै हुँदैन।
अहिले संसदभित्र र बाहिर दलका नेताहरूको भूमिकालाई हेर्दाखेरि उहाँहरूको दृष्टिकोण र मतहरू साझा देखिन्छ कि विभाजित देखिन्छ?
अब दुर्भाग्य भन्नुपर्छ, कोही कतै सफ्ट कोही कतै सफ्ट, कसैको भनौँ न बडी ल्याङ्ग्वेज कस्तो देखिन्छ, त्यसमा कुनै if and but हुनै सक्दैन। यो त नेपालीको कुरा हो र स्वाभिमानको कुरा हो होइन, त्यहाँ के भइरहेछ त्यो कुरा होइन, यो उपयोगको कुरै होइन, यो चाहिँ अतिक्रमणको कुरा हो। उपयोगको कुरा हुन्थ्यो भने त्यसलाई कुनै हिसाबले च्यानलाइज गर्न सकिन्थ्यो। भारतीय पत्रकार जस्तो आनन्द स्वरूप वर्मा जस्ता पत्रकारहरूले प्रष्ट भन्नुभएको छ, अरू भारतीय बुद्धिजीवीहरूले पनि भन्नुभएको छ त्यो नेपालकै भूभाग हो भनेर। त्यसकारण यसमा चाहिँ हामीमाथि एकदम प्रहार भएको हो र यसलाई चाहिँ मलाई गजब के लाग्यो भने भारतसँग चाहिँ त यसमा कन्फ्रन्टेसन थियो। चाइनाको लागि चाइनाका विशेष कुरालाई नेपालले सधैँ समर्थन गर्दै आएको छ नि, एक चाइना नीतिलाई नेपालले एकदम निर्धक्कसँग समर्थन गरिरहेको छ होइन र। त्यस्तै आज नेपालमाथि नेपालको सीमा अतिक्रमण हुँदाखेरि चाइनाले आफ्नो एउटा स्ट्यान्ड राख्न पर्थ्यो, यो चाहिँ नेपाललाई पनि साँची राख्न पर्ने कुरा हो, नेपाललाई नोटिसमा राख्न पर्ने अथवा नेपाललाई कन्फिडेन्समा लिएर मात्रै गर्नुपर्ने कुरा हो भन्ने कुरा चाहिँ चाइनाबाट हामीले अपेक्षा गर्न मिल्छ, किनभने नजिकको साथीलाई।
त्यहाँ चाहिँ हजुर यही कुरा,
त्यस्तै भारतले पनि के भन्न पर्थ्यो भनेदेखि ऐतिहासिक तथ्य र प्रमाण नै हो नि त अहिलेसम्म चल्ने कुराहरू त, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसमा चाहिँ नेपालको स्टेक हुनैपर्छ अथवा यो नेपालको भूमि हो, त्यसकारण नेपाललाई कन्फिडेन्समा लिनैपर्छ भनेर भन्न पर्थ्यो नि त असल छिमेकीले त। त्यसकारण हामीमाथि प्रहार भएको छ।
हजुर दुइटै मिलेर प्रहार भयो होइन।
हजुर,
उहाँले अहिले भन्नुभयो नि जस्तो हामी एक चिनको नीतिमा हामी प्रतिबद्ध छौँ होइन, हर कालखण्डमा बन्ने हरेक पार्टीको नेतृत्वमा बन्ने सरकारले एक चीन नीतिलाई आत्मसात गर्दैछ, चिनको अडानमा नेपाल पनि उभिएकै छ होइन।
हजुर हजुर।
तर यो लिपुलेख लिम्पियाधुरा नेपालको भूमिमाथि भारतले दाबी गरिरहेर विवादास्पद बनेपछि चिनले कसरी नेपालको साथ नदिएर भारतसँग नै त्यो सम्झौता गर्ने परिस्थिति बन्यो होला?
यो मलाई लाग्छ उहाँले अघि एउटा कुरो भन्नुभयो, इतिहासको 1618देखि कालखण्डपछि 26 सालमा प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुँदाखेरि नर्थन साइडको 26वटा चेक पोस्टहरू हटाइयो।
चेक
त्यो हटाउँदाखेरि यो लिम्पियाधुरा र कालापानीको चाहिँ हटाइएन। त्यसमा ऋषिकेश शाहले बोल्दाखेरि राजा महेन्द्रले यो तिम्रो विषयको विषयवस्तु होइन, यो नबोल भनेर राजा महेन्द्रले नै त्यहाँ त्यो पोस्ट कायम राखेको हो, अस्थायी पोस्ट
त्यो त अस्थायी भयो नि त पोस्ट त।
पोस्ट र सानो चौकीमा यस्तो ब्यारेक होइन।
चौकी पोस्ट राखियो। भन्दाखेरि यहाँ त्यो ठाउँको लागि हिजो राजाको पालादेखि अहिलेसम्म पछिल्लो पालासम्म नै के भयो भने त्यो विषयमा ठाडो बनाएर एउटा राजनीतिक नेताले, राजनीतिक पार्टीले, राजनीतिक व्यक्तित्वहरूले छिमेकी देशका नेताहरूसँग आँखामा आँखा जुधाएर स्पष्ट गर्न सकेनन्। वास्तवमा नै दुर्भाग्य चाहिँ यो हो। अहिले तपाईँले एउटा कुरो भन्नुभयो नि, यत्रतत्र मलाई भन्न्छन् साथीहरू, अब हामी किन एक चिन नीतिमा बस्ने, हामी पनि अब तिब्बत कुनै कालखण्डमा यो एउटा सम्झौता भएको थियो, यो केरुङ सम्झौता, तिनवटा सम्झौता, बेतावती सम्झौता, यहाँ थापाथली सम्झौतामा वर्षको 25,000 तिब्बतीनहरूले हामीलाई नजराना तकाउनु पर्थ्यो।
केरुङ
त्यो त हाम्रो भित्रकै अथवा हामीसँग नजिकको देश हो भनेपछि अब हामी किन एकल चिनको सिद्धान्त अपनाउने, अब हामीले पनि बोल्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। तर हामी अतिवादी हुनुहुन्न। हामीले इमान्दार साथ अत्यन्त सौहार्दपूर्वक डिप्लोमेसी वहन गरेर चीन र भारतसँग बसेर यो विषयमा तिमीहरूले यथाशीघ्र छिटो निर्कुल गर्नुपर्छ, यो हाम्रो भूभाग हो। बरु आवश्यकता अनुसार काहीँ काहीँ संसारको कुनै पनि देशमा के पनि चलन छ भने एउटा भूभाग केही समयको लागि लिजमा दिने नै चलन छ, जस्तो हङकङ पनि दिएकै हो।
हो
त्यस्तै कुनै ठाउँ हुनसक्छ हाम्रो भूभागलाई हाम्रो स्वामित्वभित्र राखेर म यति वर्ष हामी प्रयोग गरौँ त भन्यो भने हामीलाई केही बेनिफिट हुने भयो भने एउटा सम्झौता गर्न सकिन्छ। तर अहिले जुन किसिमले दुईवटा देश हामीले रेस्पेक्ट गरेका देश चीन र भारतले नेपालप्रति जुन चिज देखायो त्यो दुर्भाग्यपूर्ण हो र हामीले कुनै पनि हालतमा यसमा सम्झौता गर्न हुन्न र हामी सबै मिलेर नेताहरूले पनि के गर्नुपर्छ जस्तो लाग्छ भने भियतनामको लडाइँमा पेरिसमा बसेर वार्ता पनि भयो, अहिले पनि पुटिन र ट्रम्प वार्ता नै गरिरहेछन्।
ट्रम्पको
त्यसकारण वार्ता नै सबभन्दा ठुलो समस्याको समाधान हो। तर वार्ताको नाममा वार्ता मात्रै गर्ने, 8चोटि हामीले चिठी लेख्दा नि त्यसको जवाब नआउने, 3चोटि लेख्दा नि जवाब नआउने र त्यसको विषयमा अलिकति सिनियर अथवा सशक्त देशहरूले होइन हामी ट्रायङ्गुलर छलफल गरौँ भनेर पनि नभन्ने भन्यो भने सानो देश भनेर अथवा हाम्रो आर्थिक स्रोत साधन कमजोर छ भने हामी चुप लागेर बस्न चाहिँ हुँदैन। हाम्रो आत्मसम्मान र स्वाभिमानको लागि पनि सरकारले हाम्रो नेतृत्व गरेको हो। केपी ओली भोलि चिनमा जाँदा पनि इन्डियामा जाँदा पनि मेरो पनि नेतृत्व गरेको हो, उहाँको पनि नेतृत्व गरेको हो। नेपाली भाषामा नेपालीहरूले बुझ्ने नेपाली भावना रिफ्लेक्स गर्ने कुरो उहाँले बोल्नुपर्छ। यदि एउटा देशको प्रधानमन्त्री अथवा सरकारले हाम्रा भावना प्रतिबिम्ब गर्न सक्दैन, प्रतिनिधित्व गर्न सक्दैन भने हामी चुप लागेर बस्न चाहिँ हुँदैन जस्तो लाग्छ। यसको लागि एउटा परिवेश सृजना गर्नुपर्छ र मित्र राष्ट्रहरूलाई हाम्रो विनम्रता साथ अनुरोध के हो भने अर्काको भूभाग एक इन्च पनि तपाईँहरूको भूभाग पनि हामीलाई चाहिँदैन, हाम्रो भूभाग पनि तपाईँहरू हस्तक्षेप नगर्नुहोस् भन्ने कुरो चाहिँ नेतृत्वले स्ट्रङली आँखामा आँखा जुदाएर भन्न सकेन भने कुनै पद त क्षणिक हो नि, व्यक्तित्व हो।
चाहिँ वार्ताको माध्यमबाट स्ट्रङली।
यही विषयवस्तुमा उहाँले पनि अध्ययन गर्नुभएको छ। मैले पनि अलिअलि म 2016 सालमा बीपी कोइराला चिनमा भ्रमण गर्न जाँदाखेरि चाउ एनलाईलाई अगाडि राखेर नेपाल र चिनको नक्सा राखेर एभरेस्ट चाहिँ यहाँसम्म नेपालको हो भनेर चाउ एनलाईले जसै कन्भिन्स गर्न सक्नुभयो बीपी कोइरालाले, त्यही आँट मलाई चाहिँ आशा छ मेरो प्रधानमन्त्री केपी ओलीले गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ। त्यो गर्न सक्नुभयो भने भएन भने प्रधानमन्त्रीको हैसियत छैन भन्ने लाग्छ।
हजुर, यसमा यो अवस्था आउनुमा छ नि, यो नेपाल सानो कमजोर र अस्थिर राजनीतिक अखडा भइरहेको कारणले भनेर छिमेकी देश त्यसरी आए जस्तो लाग्छ कि हाम्रो नेतृत्व नै कमजोर भएर या कमजोर मानसिकताको भएर यो
यो बडो पेचिलो प्रश्न र मुख्य प्रश्न हो। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो 220 वर्षको हिस्ट्रीमा सुगौली सन्धिपछि आजसम्मको इतिहासलाई हेरियो भनेदेखि छिटफुट कहीँ भनौँ न हाम्रो सीमामा अलिकति आक्रमण त भएको छ, तर कुनै पनि सीमामा यसरी ब्यारेक राखिएको छैन। एकदम ध्यान दिनुपर्ने कुरा हो। र त्यो ब्यारेक चाहिँ भनौँ न अङ्ग्रेजको पालामा पनि त्यहाँ पोस्ट थियो र त्यो पोस्ट पछि सम्झौता गरिसकेपछि त्यो सम्झौतामा कुरा क्लियर के लेखिएको छ भनेदेखि काली नदीको पूर्वी सिमानाबाट चाहिँ नेपाल सुरु हुन्छ भनेर लेखिएको छ। र त्यसपछि जब त्यो सामरिक ठाउँको महत्त्व रहेछ भन्ने कुरो 1962 को वारमा चाहिँ जब भारतलाई रियलाइज भयो, त्यो रियलाइज भइसकेपछि भारतले त्यहाँ शक्ति बढाएको हो। त्यसमा भनौँ न अब नेपाललाई कन्फिडेन्समा लिएको पनि त्यस आधिकारिक प्रमाणहरू देखिँदैन। त्यसकारण त्यहाँ चाहिँ विशुद्ध शक्तिको खेल देखिएको छ। र त्यो शक्तिको खेल हुनुको पछाडि के हो भनेदेखि डाक्टर साहबले भन्नुभयो जस्तै त्यो थाहा पाउने बित्तिकै आँखामा आँखा जुदाएर बोल्न नसक्ने लिडरसिपको कमी चाहिँ नेपालको हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किनभनेदेखि त्यहाँ मात्रै किन त्यस्तो भयो त? अन्त पनि त राम्रा ठाउँहरू छन् नि त। जहाँ हाम्रो भूभाग अतिक्रमण भएको थियो त्यो ठाउँमा चाहिँ हामीले एकदमै त्यति नै बेला चासो राख्न पर्थ्यो र त्यति बेला नै त्यसलाई लिजमा हुन सक्थ्यो होला, अरू कुराहरू पनि हुन सक्थ्यो होला। त्यसकारण प्रारम्भ सुरुदेखि अहिलेसम्म चाहिँ नेपालको राष्ट्रिय हितमा अन्तर्राष्ट्रिय मञ्चमा अथवा द्विपक्षीय वार्तामा आँखामा आँखा जुदाएर कुरा गर्ने नेतृत्वको चाहिँ सर्वथा अभाव हो कि जस्तो चाहिँ लाग्छ।
हजुर डाक्टर केसी, अहिले भन्नुभयो नि त्यति बेला राजाको पालामा पनि त्यहाँ अस्थायी रूपमा ब्यारेक राख्ने भएको थियो, अहिले त्यसलाई चाहिँ स्थायी रूपमै उनीहरूले चाहिँ बढाउँदै आए होइन, जहाँ राखेको थियो अहिले त त्योभन्दा पनि यता सीमा चाहिँ अझ बढाउँदै आएछ।
हजुर हजुर हजुर
यता अब अहिलेसम्मको सीमाविदहरूले भनेअनुसार चाहिँ यो लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर क्षेत्रफल भारतले अतिक्रमण गर्यो भनेको छ होइन।
हजुर हो
अब गणतन्त्र यसकै लागि आएको हो त भन्ने एङ्गलबाट पनि प्रश्न उठिरहेको छ नागरिकबाट। राजाको कालमा कमजोरी भएको थियो, अस्थायी पोस्ट राखेको थियो भने त गणतन्त्र, लोकतन्त्र र गणतन्त्र भइसकेपछि आइसकेपछि जुन राष्ट्रवादको नाराहरू उछाल्छन् नि काङ्ग्रेस र एमाले, अझ बढी चाहिँ कम्युनिस्टहरूले उछाल्छन् नि होइन, गणतन्त्र आएपछि झन् हाम्रो सीमा सुरक्षा चाहिँ कमजोर भयो, भारत अझ बढी हाबी हुँदै आयो कि सीमा क्षेत्रमा?
हजुर हजुर। हो, यसलाई चाहिँ मैले त्यसरी गणतन्त्र अथवा यो पद्धतिलाई दोष दिन्न, पात्रलाई दोष दिन्छु। पद्धति भने संसारमा डेमोक्रेसीभन्दा सुन्दर व्यवस्था कहीँ पनि हुन सक्दैन, अटोक्रेसी हुनै सक्दैन।
तर सबै भूगोलको लागि नहोला नि, सबै देशको लागि त्यो नहोला नि।
तर पद्धति भन्दा नि पात्रहरूको कमजोरीले गर्दा तपाईँको हिजो पनि म बच्चा हुँदा, म विद्यार्थी 6-7 क्लासमा पढ्दाखेरि मैले के सुन्थेँ भने, म त्यो बेला पनि विद्यार्थी राजनीतिमा घर बार परिवेशले गर्दा म नजिकै थिएँ। एक थरी विद्यार्थी के भन्थ्यो भने खुर्सानी बारी, तिउडी चौर, जुम्लाको फलानु ठाउँ नेपालकै हो भनेर एउटा विद्यार्थीले नारा लाउँथ्यो भने अर्को थरी विद्यार्थीले क्या सुस्ता नेपालकै हो भनेर नारा लाउँथ्यो। यो बोर्डर साइडमा दुइटै देशमा काहीँ न काहीँ केही न केही अलिकति मिचेकै छ, साउथमा नि मिचेको छ, नर्थमा नि मिचेको छ। तर जुन किसिमले अहिले खुलेआम एउटा राष्ट्रको सार्वभौमलाई नै आँच आउने जुन किसिमले अहिले त्यहाँ घटना घट्यो, त्यसलाई हामीले कसरी भन्यो, सिद्धान्तवाद, विचार र पद्धति भन्दा नि पात्रहरूसँग भएको असक्षमता, देशभित्र भएको राजनीतिक नेतृत्वहरूले जब देशभित्र आफै कमजोर हुन्छौँ, म र मेरो दाइको बिचमा मतभेद हुन थालेपछि पल्लो घरको मान्छेले नै हामीलाई आक्रमण गर्न खोज्छ र स्वाभाविक रूपले मलाई कमजोर बनाउन खोज्छ भने जस्तै अहिलेको अवस्था के भने देशभित्र दुईवटा पार्टी, तिनवटा पार्टी, चारवटा पार्टी मिलेर सरकार बनाएको छ। त्यो सरकार सशक्त सङ्गठित सरकार होला, जनताको विषयमा बोल्न सकोस्, राष्ट्रको विषयमा बोल्न सकोस्, अन्तर्राष्ट्रिय विषयमा बोल्न सकोस्, त्यो किसिमको एउटा आत्मबल यो सरकारमा भएन। र यही मौका अहिले देशमा अस्थिर राजनीतिको सेरोफेरोमा मैले अहिले तपाईँलाई भनेँ नि, एकजना बौद्धिक लेभलको मैले मान्ने पूर्व प्रधानमन्त्रीजीले जुन चिज भन्नुभयो नि, उहाँले भन्न सक्नु पर्थ्यो के भने त्यो हाम्रो भूभाग हो, हाम्रो भूभागमाथि आक्रमण गरे हो, दुइटै देशले यथाशीघ्र छिटो फिर्ता हुनुपर्छ भन्यो भने उनको बोली र मेरो बोली त फरक छ नि। मेरो बोली त भोलि 200ले हेर्लान्, उनको बोली त मैले नै सुन्यो भने मै जस्ता धेरै साथीले भन्थ्यो होला। हामीले हाम्रो देशको हामीहरूको नेताहरूले अथवा हामी सबै नेपालीले दक्षिण हेर्ने र उत्तर हेर्ने आफ्नो सोच शैली नै फरक भयो। त्यो शैली फरक हुँदाखेरि अहिलेको परिवेश तपाईँले अहिले मलाई पनि के भनेर बोलायो भने यो चाहिँ डेमोक्रेट, यो काङ्ग्रेसी, यो चाहिँ वामपन्थी, यो चाहिँ यो विषयमा यो दुइटाको मतभेद भयो भने होइन, उहाँको मेरो एउटै हुनुपर्छ, यो भूभाग मेरै हो, उहाँकै हो र यो यथाशीघ्र दुइटै देशले फिर्ता गरेर उहाँलाई चाहिने आवश्यक कहिलेकाहीँ अन्तर्राष्ट्रिय ल एन्ड रेगुलेसन हुन्छ, बोटलनेक कुनै एरियामा जस्तो नाइल नदीकै कुरो गरौँ, सुएज क्यानलकै कुरो गरौँ, त्यसलाई हामीले दुइटै देश बसेर विन विन सिचुएसनमा नेपालको भूभागभित्र चिनले र इन्डियाले व्यापार गर्ने परिवेश बनाउने हो भने हामीलाई के फाइदा, हामीले कति दिन दिने भन्ने त्यस्तो परिवेशमा सम्म हामीले बोल्न सक्छौँ।
एउटै हुनुपर्छ।
बाँकी त्यो देश त्यो भाग हाम्रो हो, मेरो बाउको हो, मेरो बाजेको पालादेखि हो र मेरो नातिको पालासम्म हुनुपर्छ भन्ने प्रिन्सिपल हो।
हजुर, जुन उहाँले भन्नुभएको छ नि अहिले, हामी वाम बुद्धिजीवी या वाम पार्टी र प्रजातान्त्रिक पार्टी या बुद्धिजीवी भनेर विभक्त हुने होइन, देशको सुरक्षा र सीमाको सवालमा साझा दृष्टिकोण हुनुपर्छ, एउटै बोली हुनुपर्छ भन्ने सवालमा जुन त्यो भारत र चीनबीच जुन त्यो कालापानी क्षेत्रलाई सीमा वारपार व्यापार गर्ने गरी जुन सम्झौता पनि त्यो नेपालको हित विपरीत छ, नेपालको भूमिमाथि उनीहरूले अतिक्रमण गर्यो भन्ने त देखियो होइन। तर देशका ठुला भनिएका र साना भनिएका पार्टीहरूले त्यसमा छुट्टा छुट्टै विज्ञप्ति जारी गर्न सकेनन्, त्यसमा भर्त्सना गर्न सकेनन्। भलै परराष्ट्र मन्त्रालयले त्यो नेपालको अभिन्न अङ्ग हो, भारत र चीनले त्यहाँ गलत गरेका छन्, सोच्याउनुपर्छ भनेको छैन। दलहरू किन मौन बस्ने अवस्था आयो?
हामीले भन्यौँ यसमा चाहिँ लिडरसिपको क्यापेबिलिटीको कुरा हो होइन। अब नेतृत्व कसरी विकास भएको छ भन्ने कुरा यसबाट प्रष्ट देखिन्छ। त्यसकारण नेपाली जनताले चाहिँ कसलाई नेता मान्ने कसलाई नेता नमान्ने नेताले जनताले चाहिँ डिसिजन गर्नुपर्ने स्थिति हो। यो यति संवेदनशील विषय हो कि यो तेरो मेरो कुरै होइन, यो नेपालको कुरा हो। त्यसकारण नेपालमा बसेर नेपालकै राजनीति गर्छु भन्ने सबैले चाहिँ यसमा चासो राख्नै पर्छ र सबैले चासो राख्नै पर्छ, राजनीति गर्छु भन्नेले त राख्नै पर्यो। त्यसकारण कुरा के हो भन्नुहुन्छ भनेदेखि सबैका आफ्नो स्वार्थहरू हुन्छन्। यदि त्यो स्वार्थ राष्ट्रिय स्वार्थभन्दा बाहिर छ भने त्यो मान्छे चाहिँ देशको लागि उपयुक्त हुँदैन, त्यो मान्छे समाजको लागि नेतृत्व गर्न उपयुक्त हुँदैन। त्यसकारण अब विभिन्न पार्टिजहरूका इन्ट्रेस्टहरू के हुन् त्यो बिस्तारै देखिँदै जान्छ र त्यहीँबाट हामीहरूले चाहिँ ती पार्टीहरू कुन राष्ट्रवादी हो कुन राष्ट्रवादी होइन भन्ने धारणा बनाउने हो।
हजुर डाक्टर साहब, यसमै छोटोमा जस्तो काङ्ग्रेस अहिले सत्तारूढ दल छ र एमाले त सरकारको नेतृत्व नै गरिरहेछ, कङ्ग्रेस र एमालेकै शीर्ष नेतृत्वहरूले र पार्टीले पनि संस्थागत रूपमा यसमा कुनै विज्ञप्ति जारी गरेनन् नि।
हजुर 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 होइन, यो त दुर्भाग्य हो। देशमा एमालेको पार्टी कार्यालय होस् अथवा पार्टी तर्फबाट होस्, काङ्ग्रेसको पार्टी तर्फबाट होस् अथवा सम्पूर्ण कुनै पनि पार्टीहरूले होस्, यस किसिमको भूभाग खुलाम खुला अपहरण गर्दा अथवा अधिकरण गर्दाखेरि हामी बोलेनौँ भने हाम्रो यो दुर्भाग्य हो भन्ने लाग्छ मलाई। र भगवान्को घरमै देरी होती है अँधेरी नै होती है भन्छन् नि, त्यस्तै यिनीहरूको नि सबै जनमत पब्लिकका भावना धारणा बुझेर यिनीहरू ढिलै भयो नि आफ्ना विचार राख्छन् जस्तो लाग्छ। त्योभन्दा नि सबभन्दा पहिला नेपाल सरकार, वर्तमान सरकार, बलियो सरकार, दुई तिहाईको झन्डै झन्डै पुगेको सरकारले यथाशीघ्र छिटो आँट गरेर बोल्न सक्नुपर्छ। यही मेरो चाहिँ यो विषयमा यही।
र अर्को कुरा के पनि हो भने यो त 72 संविधान हाम्रो संविधानको अभिन्न अङ्ग पनि हो नि त, होइन? संविधानमाथिको ठाडो उल्लङ्घन पनि हो।
संविधानमै
हाम्रो त्यत्रो पार्लियामेन्टले पारित गरेर यो भाग हाम्रो भनेर डिसिजन गरेको कुरा हो।
चुचे नक्सा।
त्यसकारण यसमा हिजो पार्लियामेन्टबाट भोट हाल्ने शक्तिहरू आज नबोल्नु भने त दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण अब त्यो किन यस्तो भइरहेछ त्यो चाहिँ अलिकति रहस्यमय नै छ।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि यो विषयमा फेरि हामी छलफल गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पश्चिम नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको हो। यो भूभागमा भारतको अतिक्रमण किन बढिरहेको छ र दादागिरी किन बढिरहेको छ, के यसको निकास अब दलहरूले र यो सरकारले खोज्न सक्ला? ओली नेतृत्वको सरकारलाई शक्तिशाली सरकार बनेको छ। प्रमुख दल कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारकै पालामा यो बारम्बार भारतबाट किन यो हरकत भइरहेको छ? विश्लेषकहरू के भन्नुहुन्छ, बुद्धिजीवीहरू के भन्नुहुन्छ भन्ने सवालमा आज हामी धारणा बुझ्ने प्रयास गरेका छौँ। र चीन र भारतको निकट भविष्यमै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण गर्दै गर्नुहुँदा अब नेपालको एजेन्डा र वार्ताको सुरुवात कहाँबाट हुनुपर्छ, अडान के हुनुपर्छ भन्ने सवालमा पनि हामी सुझाव लिने प्रयास गरेका छौँ। आज हामीसँग बुद्धिजीवी डाक्टर केदार नरसिंह केसी र अर्का बुद्धिजीवी हामीसँग डाक्टर आरसी लामिछाने हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
हस्, thank you.
धन्यवाद।
डाक्टर साहबले स्ट्रङली भन्नुभएको छ, यति नेपालको मुटुमै प्रहार गर्दा पनि प्रमुख भनिएका सत्तारूढ दलहरू मौन देखिएका छन्।
हजुर हजुर
एउटा परराष्ट्र मन्त्रालयलाई एउटा नोट जारी गर्न मात्रै लगाएका छन् होइन, अरू सबै तैचुप मैचुप अवस्था छन् होइन।
हजुर
अहिलेसम्म सीमाविदहरूले भनेअनुसार 27 जिल्लामध्ये भारतले 24 जिल्लाका सीमा जोडिएका 71 ठाउँमा सीमा विवाद भारतको तर्फबाट भइरहेको छ, जहाँ 606 वर्ग किलोमिटर भूमि अनेक बहानामा भारतको तर्फबाट अतिक्रमण भइरहेको भन्ने तथ्याङ्क सीमाविदहरूले दिइरहेको छ होइन।
हजुर।
यति ठुलो तथ्याङ्क सार्वजनिक गर्दा पनि हर कालखण्डमा बन्ने सरकार त्यो विषय उठाए कि लोकतन्त्र कमजोर हुन्छ, गणतन्त्र कमजोर हुन्छ, हामी सत्ताबाट बाहिर जानुपर्छ भने जस्तरी किन डरको मनस्थितिमा गणतन्त्रवादी नेताहरू रहिरहेको?
जुन सरकारमा बस्ने, सत्तामा बस्ने, शक्तिमा बस्ने मान्छेहरूसँग आत्मबल हुँदैन नि, यस किसिमको व्यवहारमा जहिले नै हिंताबोध भएर काम गर्छन्। हुन त तपाईँले जुन रिपोर्ट भन्नुभयो, मैले पनि पढेको थिएँ, केही अधिकांश केही भागमा इन्डियाले हामीलाई अधिकरण गरेको छ र केही भाग नेपालीहरूले पनि कुनै कुनै ठाउँमा नेपालीहरूले पनि अधिक गरेको छ भन्ने मैले पढेको थिएँ, सुनेको थिएँ। त्यो सत्य हो कि होइन थाहा छैन
अहिलेको सवालमा त त्यो सम्भव नहोला, किनभने सीमा क्षेत्रमा भारतको एसएसबी हतियारसहित बसेको छ, नेपाली क्षेत्रपट्टि अलिक खुला छ, त्यहाँ स्थानीय नागरिक पनि आतङ्कित छन् भन्छन्।
है। त्यो सायद मलाई लाग्छ, मैले पढे अनुसार गृह मन्त्रालयको विज्ञप्ति पढे होला मलाई लाग्छ। ल, यी सबै चिज हुँदा हुँदै पनि अहिले तपाईँले जुन घटनाले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको मुखमा जुन प्रधानमन्त्री चुच्चे नक्सा पार्लियामेन्टमा पास गरेर मैले भारतलाई पनि पठाएँ, संसारमा सबै देशहरूमा डिसिमिनेसन गरेँ, राष्ट्रसङ्घमा पनि पठाएँ भन्ने प्रधानमन्त्रीको भ्रमणको मुखमा जुन किसिमले दुईटै देशले हतारेर डिसिसन गर्छ नि, त्यसले मैले देखा चाहिँ हामीप्रति उनीहरूले अत्यन्त ठुलो जिम्मेवारीपूर्ण काम गर्यो। हामीलाई हेपाएको पनि अत्यन्त ठुलो हेपाइपन देखाए। म तपाईँलाई इक्जाम्पल दिन्छु। म 46 सालको निर्वाचित सरकारभन्दा अगाडि किसुनजी भारतमा भ्रमणमा जाँदाखेरि भारतको पत्रकारले एउटाले उहाँलाई सोध्यो, तपाईँले तराई मूलका मान्छेहरूलाई किन सरकारमा नेपाल आर्मीमा लानुहुन्न भनेर सोद्धाखेरि उहाँले प्रम्प्ट एन्सर के गर्नुभयो भने तपाईँ चाहिँ किन लानुहुन्न, तपाईँहरू चाहिँ पहाडको मुलुक राई लिम्बू र थापा छेत्रीलाई लानुहुन्छ, तराईको तपाईँहरू चाहिँ किन लानुहुन्न भनेर जवाफ दिए। तपाईँ र मैले यति त हामी बुझ्छौँ नि।
हो,
त्यो एउटा आत्मबल र सशक्त सङ्गठन र विश्वास लिएर आएको सरकार त्यो व्यक्ति थियो। अहिलेको के भयो भने राजनीतिक हिसाब किताबले पार्टीभित्र देशभित्र भन्दा पनि देशभित्रको आफ्नो आन्तरिक कलहको कारणले कतै बाह्य शक्तिले हामीलाई हस्तक्षेप गर्यो भने त हामी नहोएर हुन्छौँ कि भन्ने त्यो आत्मबलको नभए हिंताको अभिव्यक्तिको कारणले यो अवस्था सिर्जना भयो कि भन्ने मलाई लाग्छ।
हजुर,
नत्र भने यहाँ कुनै यही देशको प्रधानमन्त्री हुन्, 7 दिन संविधान पोस्टपोन गर न, 7 दिनपछि मात्रै निकाल, ल अहिलेलाई हामीले माग्यौँ 7 दिन भनेर 12 बुँदे सहमतिको बाई प्रडक्ट भनेर त 72को संविधान हो नि, 12 बुँदे सहमतिको सम्झौता त इन्डियामै भयो नि, हामी सबैले मान्छौँ नि। त्यसको बाई प्रडक्टलाई पनि हामीले एक्सेप्ट नगरे होइन संविधान हामी भने आँट गर्ने देश व्यक्ति नै यही देशको प्रधानमन्त्री हो। यही देशको प्रधानमन्त्री भ्रमणको 2-4 दिनपछि हुँदैछ, यस्तो किसिमको डिसिजन गर्ने पनि यो अवस्था छ। त्यस कारण हामीले स्पष्ट रूपले सरकारलाई पनि हामीले ढाँटसा दिनुपर्छ, तिमीहरूको पछाडि हामी छौँ भन्नुपर्छ। हामीले पनि ठुला क्रान्तिकारी गर्नुहुन्न, सरकारले जे गर्छ हाम्रो लाइनै त्यही हो भनेर सबै बुद्धिजीवी र पब्लिकले भन्न सक्नुपर्छ। सरकारले नै यो विषयमा स्पष्ट धारणा लिएर होइन यो विषय बाहेक सम्झौतै हुँदैन भनेर बोलेर त्यहाँ आफ्नो धारणा राखेर आउन सक्नुपर्छ।
हजुर। यही कुरा डाक्टर आरसी, अब प्रधानमन्त्रीको आसन चीन या भारत भ्रमणमा प्रधानमन्त्री कुन मनोबलका साथ कसरी वार्तामा सहभागी हुनुहोला, कसरी द्विपक्षीय वार्ता होला?
हजुर, मेरो विचारमा प्रधानमन्त्रीको जुन इच्छा शक्ति र विलिङ पावर छ त्यो चाहिँ पोजिटिभ छ, त्यो इनर्जी देखिन्छ उहाँमा। त्यसकारण मलाई के लाग्छ भने उहाँले वार्ताको टेबलमा डेफिनेटली आफ्नो कुरा राख्नुहुन्छ, किनभने यो चुचे नक्साको लिडरसिप उहाँले नै गरे हो र त्यसमा सबैले गर्वै गरेको कुरा हो, गौरव गरेको कुरा हो। त्यो गौरवशाली क्षण पनि थियो नेपालमा, किनभने सुगौली सन्धिपछि त्यति ठुलो सीमाको बारेमा बसेर नेपालले गरेको पहिलो निर्णय नै त्यही थियो, चुचे नक्सालाई संसदबाट पारित गर्ने क्षण थियो। त्यसकारण त्यसमा चाहिँ यो प्रधानमन्त्रीको आफ्नै भनौँ न प्रोडक्ट पनि हो एक हिसाबले, उहाँको नेतृत्वमा भएको कुरा हो। हालाकि देश सबै एक ठाउँमा छ त्यसमा, र देश एक ठाउँमा छ भन्ने स्ट्रेन्थलाई उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ र बुझ्नुपर्छ। र त्यो बुझेर नै उहाँले त्यसरी नै चीनसँग पनि र भारतसँग पनि यो ठाउँ हाम्रो हो, इतिहासका तथ्यहरू यस्ता छन् भनेर आवश्यक पर्यो भने नक्सा प्रमाण सबै राखेर, त्यसकारण तपाईँहरू यो सम्झौतालाई सस्पेन्स गर्नुहोस् र नेपालसँगको भनौँ न नेपाल सहितको सहभागितामा गर्ने अर्को सम्झौताको लागि तयारी गर्नुहोस् भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
उहाँले चाहिँ यो भन्नु चाहिँ भारतसँगको वार्तामा भन्नुहुन्छ कि चीनको भ्रमणको क्रममा चिनिया राष्ट्रपति या प्रधानमन्त्रीसँग पनि भन्नुहुन्छ?
उहाँको दुवैलाई, किनभने हामीले त नोट त चीनलाई पनि पठाएको छ, भारतलाई नै पठाएको छ, दुवैको नोटिसमा छ नि त। यो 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 जुन दुई पक्षले सम्झौता गर्नुभयो त्यो दुइटै पक्षको जमिन होइन भन्ने कुरा त दुइटैलाई थाहा छ। त्यसकारण हाम्रो जमिनमा तपाईँले कसरी सम्झौता गर्नुहुन्छ भन्ने प्रश्न त एकदम भ्यालिड छ र जहाँ पनि उठाउनुपर्छ, यो दुवै पक्षसँग उठाउनुपर्छ र उठ्छ होला जस्तो लाग्छ मलाई।
अहिले नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र भारतीय आँखाबाट हेर्दाखेरि यो चाहिँ चीनको कम्फर्टेबल सरकार भन्छन् होइन, काङ्ग्रेसको समर्थन भए पनि, तर चीनले नै कसरी नेपाललाई धोका दियो भन्नेमा तपाईँको बुझाइ के?
यस्तो छ, यो त भारतीय मिडियाहरूको अबुझपना हो। नेपालका काङ्ग्रेस र कम्युनिस्टहरू भने सैद्धान्तिक रूपमा धेरै टाढा छैनन्, एकै ठाउँमा छन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्छ, वामपन्थीहरू समाजवाद भन्छन्, राष्ट्रियताको हिसाबमा एउटै कित्ता हो। व्यक्तिहरूका छिटपुट धारणा होला नि, त्यो फरक छ, तर आम रूपमा नेपाली काङ्ग्रेस र वामपन्थीहरू र प्रजातान्त्रिक शक्तिहरू एउटै ठाउँमा छन्। राजनीतिक दर्शनको हिसाबले पनि दुइटैले यो संविधान 72को संविधान हो नि त मिलन बिन्दु। यो परिस्थिति नभत्किन्जेलसम्म के अर्थ लगाउन मिल्दैन भने दुईटा फरक कित्ता भन्न मिल्दैन। त्यसकारण एउटै कित्तामा छन्।
खालि प्रोसिडियर र अलिकति केही मूल्य मान्यता र सिद्ध विचारका कुराहरूमा फरक होला, तर मूलभूत मोटो रूपमा दुवै एकै ठाउँमा छन्, दुईटै राष्ट्रवादी शक्तिहरू हुन्। त्यसकारण यो चाहिँ अहिले राम्रो के छ भन्नुहुन्छ भने काङ्ग्रेस पनि ठुलो पार्टी काङ्ग्रेस र सेकेन्ड लार्जेस्ट पार्टी कम्युनिस्ट, दुईटै पार्टीहरू एकै ठाउँमा भएको योभन्दा सुन्दर अवस्था के हुनसक्छ? त्यसकारण बडो उच्च आत्ममनोबलताका साथ यी कुराहरू अन्तर्राष्ट्रिय फोरममा नेपालले उठाउन पर्ने ठाउँमा उठ्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
डाक्टर केसी, यसमा प्रधानमन्त्री भारत भ्रमणभन्दा अगाडि चाहिँ चीन भ्रमणमा जानुहुन्छ नि, अब उहाँले त्यहाँ चिनिया राष्ट्रपतिसँग पनि भेट गर्ने र उच्चस्तरीय भेटघाट गर्ने भन्ने कार्यक्रम पनि छ, विगतमा पनि त्यही देखिन्थ्यो, अहिले पनि छ होइन।
हजुर हजुर।
चीनसँग अबको हाम्रो प्रधानमन्त्रीले आफ्नो भिजिटको क्रममा के राख्नुपर्छ?
होइन, एउटा प्रधानमन्त्री भने व्यक्ति होइन, यो देशको नेतृत्व हाम्रो नेतृत्व गरेर जाने हो।
टिम नै देशको,
उहाँले चीनमा भ्रमणमा प्रधानमन्त्रीसँग अथवा त्यहाँको जिम्मेवार व्यक्तिहरूसँग बोल्दाखेरि अहिलेको घटना जुन भारतसँग भएको सम्झौता छ त्यो विषयमा प्रष्ट भन्न सक्नुपर्छ र चीनलाई त्यसमा कन्भिन्स गर्न सक्नुपर्छ। यो नेपालकै भूभाग हो भनेर चीनलाई कन्भिन्स गर्न सक्नुपर्छ। एक बीपी कोइरालाले सगरमाथाको विवाद मिलाउनु भएको थियो, त्यति मात्रै होइन, बीपी कोइरालाले मुस्ताङमा एउटा हल्ला मार्दाखेरि चाइनिज सरकारलाई चाहिँ माफी मगाउनु भएको थियो।
जसरी बीपी कोइरालाले सगरमाथाको विवादमा मिलाउनु भएको थियो होइन,
त्यो लेभलको वास्तवमा भने हामी सबै नेपाली मिलेर सबै नेताहरू एक ठाउँमा उभिने भने संसारमा कुनै शक्ति सानो देश मात्रै भयो होइन, हाम्रो पनि आवाज ठुलो हुनसक्छ। त्यसकारण यी चिज प्रधानमन्त्रीले भन्नुहुन्छ होला जस्तो लाग्छ, भन्नु पनि पर्छ। भन्नु भएन भने प्रधानमन्त्री जुन देशमा गए पनि त्यो भ्रमण सफल भए मानिँदैन। त्यस कारण मलाई लाग्छ के भने त्यहाँभित्र टिम छ, त्यो टिमहरू कि बरु जाँदै नजान सक्नुहुन्छ, तर गइसकेपछि चाहिँ अहिलेको यो बर्निङ इस्युलाई एउटा उहाँ पनि 50औँ हिउँद राजनीतिमा एउटा पीडा बोकेर अगाडि बढेको व्यक्तिले आफ्नो आत्मसम्मान र स्वाभिमानलाई गुमाएर लोपरे कान लगाएर आउनुहुन्छ भन्ने मलाई लाग्दैन। नेपालको विकास, नेपालको उन्नति र नेपालको आर्थिक वृद्धि समृद्धि सबै चिज साथ यो भूभाग सम्बन्धी सम्झौतालाई उहाँले प्रष्ट आफ्नो धारणा राखेर आउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
यो चाहिँ चीन भिजिटमा होइन।
अब भारतप्रति पनि पटक पटक हामीले यो विषयमा 8औं पटक नोट लेखेर पठाइसकेका छ।
अब भारतपट्टि
मलाई लाग्छ सुशील कोइरालाको पालामा एकैचोटि पहिलोचोटि चिठी लेखेको, अहिले 72 अहिलेसम्म 8वटा नोटमा एउटा पनि जवाब लेखेको छैन भारतले।
72 सालमा भारतले।
त्यस कारण भारत दुईटै देश हाम्रो मित्र शक्ति हुन्, मित्रवत व्यवहार हामी गर्छौँ र तपाईँहरूले नै हामीलाई मित्रवत व्यवहार गरेर हाम्रा भूभाग हरण नगर्नुहोस्, हाम्रा भूभागलाई नेपालकै भूभाग मानेर अगाडि बढ्नुहोस् र यसलाई थर्ड अथवा सेकेन्ड सम्झौता गर्ने कुरोमा हामी अगाडि बढौँ भनेर दुईटै देशलाई तिनटै ट्रायङ्गुलर छलफल गरेर अगाडि बढ्ने एउटा परिवेश बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर आरसी, जस्तो प्रधानमन्त्रीको लेभलमा कुरा गर्ने एउटा छ होइन, त्योभन्दा अगाडि पनि नापी विभागको टोलीसँग भयो, गृह मन्त्रालयको टिमसँग भयो होइन, सुरक्षाको हिसाबले अर्को परराष्ट्र मन्त्रालयको छुट्टै टिम छ होइन, मन्त्रालयगत पनि चरणबद्ध वार्ताहरू भइरहेको देखिन्छ, तर यो विषयले कहिले पनि प्रवेश पाएको छैन होइन। अबको प्रधानमन्त्रीको भारत भ्रमणमा यो विषयले अहिले हामी छलफल गरे जस्तै ढङ्गले के उठ्ला त?
मेरो विचारमा उठ्छ जस्तो लाग्छ मलाई, किनभने यो नक्साको स्वामित्व, यो नक्सा जसको नेतृत्वमा पास भयो उहाँ अहिले राम्रो भनौँ न यो संजोग पनि भन्न पर्यो,
संजोग हो कि एउटा अवसर पनि हो?
यो अवसर हो, संजोगभन्दा पनि अवसर हो। र कस्तो अवसर हो भने भर्खरै भारत र चीनले यस विषयमा कुरा गरेका छन् र ठ्याक्क नेपालको प्रधानमन्त्रीको भ्रमण दुवैतिर परेको छ, यस भनौँ न राम्रो अवसर हो। त्यसकारण यो अवसरलाई चाहिँ क्यास गर्नु हाम्रो नेपालको तर्फबाट एकदमै महत्त्वपूर्ण छ र यो हुन्छ होला जस्तो मलाई लाग्छ। यहाँ म किन अलिकति बेनिफिट अफ डाउट दिन्छु भनेदेखि नेपालको कुनै पनि प्रधानमन्त्रीले यस्तो इस्यु नउठाउने अनि उठाउने के हो, के को लागि राजनीति हो? यदि भारत र चीन शक्तिशाली छन् भनेदेखि के उनको एटम पावरसँग हामी डराउने हो त? भनौँ न यो त 520 स्क्वायर किलोमिटरको कुरा भयो नि त, यसमा हामीले ल्याउनै सक्दैनौँ, उनीहरू त शक्तिशाली राष्ट्र हुन् भन्ने हो भने त यदि उनीहरूको एटमिक पावरसँग हामी डराउने हो भने त हाम्रो सार्वभौमिकता त रहँदैन नि त। त्यसकारण कुरा के होइन भने उनीहरू कति शक्तिशाली छन् होइन, हामीले कुन स्ट्रेन्थका साथ आफ्नो कुरा राख्छौँ त्यो हो, हामीले नभएको कुरा ल्याऊ भने होइन नि त। उनीहरूको एन्सेस्टरसँग, उनीहरूको भनौँ न के भन्छ सक्सेसरहरूसँग, उनीहरूको पहिलो एउटा सरकारसँग वैधानिक रूपमा सम्झौता गरेर यो हाम्रो भनेर किटिएको कुरालाई हामीले दाबी गरेन हो। त्यसकारण त्यो कुरा चाहिँ नेपाल सरकारको तर्फबाट स्ट्रङली एकदम भ्यालिड वेमा जायज तरिकाले उठाइन्छ र उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमणमा पनि यो विषय उठेन भने कुन चाहिँ भ्रमणमा उठाउने त होइन? यो त गम्भीर सवालै भयो नि नेपालको सवालमा त।
मतलब के विषय उठाउने त?
हजुर।
तपाईँको देश तपाईँको होइन भनेर कसैले भनिरहेको छ र तपाईँ उसँग भेट्दै हुनुहुन्छ त के कुरा गर्नुहुन्छ? त्यसकारण म त्यो अनुमान गर्नै सक्दिनँ। यो कुरा उठ्छ, प्रायोरिटीका साथ उठ्छ र यो कुरालाई नि भारतीय पक्षले सुन्नुपर्छ, उहाँहरूले सुन्नुहुन्छ र होला उहाँहरूका आफ्ना दाबी पेस गर्नु होला नि त। त्यो दाबी पेस हुने कुरामा त बाइलेटरल टक हुन्छ, पिपुलको लेभलसम्म कुरा हुन्छ नि। यो त प्रधानमन्त्री लेभलबाट उठिसकेपछि भोलि मिडियाको लेभलमा हुन्छ, जनताको लेभलसम्म पनि कुरा हुन्छ र जनमत बन्छ नि। त्यत्रो भारतका मान्छेहरू, हाम्रो धेरै कुराहरू कमन छन् नि होइन, हाम्रा देउताहरू कमन छन्, भगवान्हरू कमन छन्। नेपालीले चित्त दुखायो भन्दाखेरि भारतलाई पनि त केही हुन्छ होला नि त, यो नेपालको हो कि होइन भनेर त्यहाँ बुद्धिजीवीहरू पनि त छन् नि त। जस्तै पत्रकारहरू छन् भनौँ न, आनन्द स्वरूप वर्मा जस्ता पत्रकारहरूले नेपालकै हो भनेर भनिरहेका छन्, अरू इन्डियन भनौँ न रिटायर्ड मिलिट्री अफिसरहरूले पनि भनेका छन्। भनिसकेपछि इन्डियामा पनि यो कुरा नेपालको हो भनेर भन्ने आवाज छ भनेदेखि त हामीले नेपालीले आफ्नो कुरा उठाउन डराउनु पर्ने अथवा उठाउन नपर्ने कुरा के हुन्छ?
निश्चय नै। डाक्टर साहब, जस्तो अहिले चुचे नक्साको खुब चर्चा छ होइन, अब यही प्रसङ्गमा उहाँले भ्रमण गर्दै गर्दाखेरि यो एउटा अवसर पनि हुनसक्छ होइन, त्यसलाई त्यही भूभागलाई समेटेर चुचे नक्सा संविधानै परिवर्तन गरिरहेको छ, परिमार्जन पनि होइन।
हजुर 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 हजुर
कतिपयले चाहिँ त्यति बेला चुचे नक्सा संविधानमा परिमार्जन गरेर समावेश गर्नु पनि ओली नेतृत्वको सरकारको हतार हो कि, कम्युनिस्टहरू अलिकति बढी अलि बढी राष्ट्रभक्त देखाउन खोजे कि त्यसले ब्याकफायर गर्छ कि भनेर त्यति बेला पनि आशंका थियो होइन।
हजुर
अहिले त्यही माथि उठेर चाहिँ भारतले जहिले पनि भनिरहेछ नेपालले एकपक्षीय निर्णय गर्यो, एकपक्षीय संविधानमा राख्यो, हामीसँग पनि सोधपुछ गरेन भनेर भारतको पनि कुरा आइरहेको देखिन्छ।
हजुर हजुर।
यो सवालमा कतै केपी ओली सरकारले त्यति बेला चुचे नक्सा जारी गर्दाको परिणति त्यसको ब्याकफायरको रूपमा चाहिँ अहिले चीन भारत चाहिँ एक भएका भनी जस्तो देखिन्छ कि देखिँदैन?
अब यसो हो, केपी ओलीले जुन डिसिजन गर्नुभयो त्यो परिवेशमा जे गर्नुभयो भने सत्य कुरो गर्नुभयो। त्यो भूभाग नेपालको हो भन्ने कुरोमा चाहिँ केपी ओलीले हतार गरे पनि, छिटो गरे पनि, ढिलो गरे पनि त्यो ठिकै गर्नुभयो, सही गर्नुभयो।
सही नै गरेको थियो।
राजनीतिमा अथवा एउटा नेसनल लेभलमा हुँदा डिप्लोमेसीको काम पनि हुन्छ र परराष्ट्र मन्त्रालय हुन्छ। परराष्ट्र मन्त्रीको कुटनैतिक दृष्टिकोणले गर्नुपर्ने काम पनि आफ्नो ठाउँमा हुन्छ। त्यस कारण त्यसलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गर्नु पर्थ्यो। तथापि उहाँले गरेको डिसिजन बेठिक होइन। जुन किसिमले चुच्चे नक्साको रूपमा पार्लियामेन्ट लानुभयो र पास गर्नुभयो, उहाँले गल्ती अब मलाई चाहिँ थाहा छैन गल्ती चाहिँ के भए जस्तो लाग्यो भने चुच्चे नक्सा पास गर्नुभयो, परराष्ट्र मन्त्रालयमा पठाइयो, थन्क्याइयो, त्यो विषयमा अन्तर्राष्ट्रिय जगतमा नेपालको भूभाग यो हो र हाम्रो यो हो भनेर पठाउनु पर्ने ठाउँ जुन जुन छ त्यो ठाउँमा पठाइएन कि भन्ने मलाई लाग्छ। त्यो मलाई कन्फर्म चाहिँ छैन, मैले बुझाएको छैन, पठाइएन भन्ने छ।
ए पठाइएन भन्ने नै छ, अरू बुद्धिजीवीहरूले पनि त्यही भनिरहेछन्।
त्यो चिजमा चाहिँ उहाँले गर्नुभयो, हतार गर्नुभयो। हतार गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्न प्रपर च्यानल युज गर्नुभएको थियो। परराष्ट्र मन्त्रालय मार्फत हाम्रा प्रत्येक राजदूतावासदेखि लिएर युएनमादेखि लिएर सबै ठाउँमा यसलाई चाहिँ डिसिमिनेसन गर्नुपर्ने थियो। त्यहाँ काहीँ केही चुकेको होला, हुनसक्छ, तथापि जुन डिसिसन गरियो नेपालको पक्षमा त्यो बेलामा ठिक गर्नुभयो र ठिक हो।
हजुर, अब के काङ्ग्रेस र एमाले मिलेर यो जुन समस्या देखिरहेको छ लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रमा भारत र चीन पछि एक ठाउँमा आएर समझदारी पनि गरेका छन् होइन, यसमा कङ्ग्रेस र एमाले के सफल होला? यसमा
यस्तो छ कुरा, कङ्ग्रेस र एमालेको मात्रै होइन, 3 करोड नेपालीको कुरा हो, सबै हो, ठिक छ।
सरकारमा नेतृत्व उनीहरूकै छ,
सरकार भनेको नेतृत्व भए पनि त्यो माओवादीको पनि सरकार हो, त्यो मधेसवादीको पनि, सबैको सरकार हो, तपाईँको मेरो सबैको सरकार हो। नियम के हो भनेदेखि कसले नेतृत्व गर्ने भन्दा काङ्ग्रेस र कम्युनिस्टहरूले एमाले गरेका हुन्, तर उहाँहरूले बोल्ने भोइस चाहिँ प्रत्येक नेपालीको आवाज हो। त्यसकारण यो नेपाली सरकार हो होइन, काङ्ग्रेस र एमालेको मात्रै सरकार होइन, नेपाली सरकार हो।
तर ठुला दल मिलेरै बनेको सरकारको पालामा बारम्बार अतिक्रमणको पाइला अगाडि बढ्यो नि भारतको।
ठिक छ होइन, यस्तो हुन्छ तपाईँको कसैले देशमाथि कसैले आक्रमण गर्ने कुरामा कहिले हुन्छ प्रेडिक्ट गर्न सकिँदैन। उनीहरूको आफ्नो भनौँ न एउटा उनीहरूलाई यतिखेर सम्झौता गर्न परेको थियो होला, त्यसकारण गरे होलान्। तर जे भए पनि जो जहाँ भए पनि हुनुपर्ने के हो त भन्दाखेरि त्यो नेपाल हो, त्यो नेपालको भूभाग हो।
नेपालले जसरी प्रयोग गर्नुपर्छ गर्छ त्यो नेपालको सार्वभौमिकताको कुरा हो र यसरी नै संसारका 212वटा देश यसरी नै चलिरहेका छन्। कति देशहरू त अझ संयुक्त राष्ट्रसङ्घको सदस्य पनि होइनन् र पनि उनीहरूको हित सुरक्षा गरिएको छ नि। त्यसकारण हामी त बकाइदा एकदम डिप्लोमेटिक रिलेसन भएका, दौत्य सम्बन्ध भएका, भनौँ न भारतसँग त मर्दा पर्दाको एकदमै सँगसँगै उभाएको। त्यसपछि उहाँको सिमानामा जति इन्डियनहरू लड्छन् त्योभन्दा बहादुरीका साथ नेपालीहरू लड्छन्, होइन?
हो।
त्यसपछि उहाँहरूको स्वतन्त्रताको लागि नेपाली नेताहरूले रगत बगाएको छन्। भनेपछि भारतले यो लेभलको अपमान गर्न मिल्ने कुरा त सम्भवै हुँदै होइन भनौँ न। त्यसकारण कहीँ न कहीँ हाम्रो प्रस्तुति, हाम्रो उपस्थिति भारतीय नेताहरूको त अगाडि एकदम फिका रूपले भएको हो। इमोसनली पनि भन्न पर्थ्यो नि त, तिम्रो स्वतन्त्रतामा हाम्रो रगत बगेको छ, हाम्रै भूमि तिमीले उ गर्न मिल्छ? कारगिल र काश्मीरमा हाम्रा छोराहरू मर्छन्, हाम्रा भाइहरू मर्छन्, अनि हामीमाथि नै तिमीले हडप्न मिल्छ? तिमीलाई चाहिएको हो भने अरू उपाय निकाल्न सकिन्छ नि, तर यो हाम्रो हो भन्ने मान्यता चाहिँ स्थापित गरौँ न जोइन्टली, यो कुरा त गर्न पर्यो नि त। यो पनि नभन्ने अनि एउटा नोट पठाइदिए पठाछ भनेर त्यति भनेर म राष्ट्रवादी भएँ भनेर पुग्दैन, कुरा चाहिँ गर्नुपर्छ होइन।
अलिकति अन्तर्राष्ट्रियकरण पनि गर्न सकेन कि हाम्रा सरकारहरूले हर कालखण्डमा बनेकाले होइन?
त्यही त, त्यही भन्दैछु मैले। हाम्रा यत्रा फोरमहरूमा, यत्रा भनौँ न युएनमा प्रत्येक वर्ष गइराखिएको हुन्छ, बाइलेटरल मिटिङहरू छ, सार्क छ, कुराहरू त सबै ठाउँ उठाउनु पऱ्यो नि त अन्यायमा परेपछि। त्यसकारण डाक्टर साहबले नि अघि भन्नुभयो, म फेरि दोहोऱ्याउँछु, नेपालमा काइन्ड अफ लिडरसिप क्राइसिस छ। यो लिडरसिप क्राइसिसले गर्दाखेरि हाम्रो राष्ट्र चाहिँ अलिकति कमजोर भएको छ र यो कमजोर हो भन्ने सिम्बल हो यो पनि। त्यसकारण अहिले अब सबैले अहिलेको लिडरसिपले के बुझ्नु पर्यो भने यसलाई अवसरको रूपमा लिएर नेगोसिएसनलाई एकदम अगाडि बढाउनु पर्यो र जनताले थाहा पाउने गरी हाम्रो सरकारले केही गर्दैछ है भन्ने म्यासेज चाहिँ दिनपर्ने सरकारको काम हो।
हजुर डाक्टर केसी, हामी समयको अन्तिममा पनि छौँ होइन?
हजुर हजुर
जस्तो अघि पनि कुरा भएको थियो हामी ब्रेक अगाडि पनि, नेपालले चाहिँ भारतलाई 10 वर्षमा 8वटा कूटनीतिक नोट पठाउँदाखेरि उसले एउटा पनि जवाफ दिएन भन्नेमा होइन?
हजुर जवाब दिनु हो।
चाहे इपिजीकै प्रतिवेदन, दुईटा देशका बुद्धिजीवीहरू मिलेर इपिजी गठन भयो, त्यसको त्यो प्रतिवेदन बुझ्नै भारतले इन्कार गरिरह्यो लगातार। भारत किन लगातार यसरी नेपाली नेतृत्वसँग वार्तामा बस्न इन्कार गर्ने, उसले जे भन्यो त्यसलाई चाहिँ हस् हो भनेर चाहिँ स्वीकार दियोस् भन्ने मात्रै चाहन्छ?
अब यसो होला, अब तपाईँले भन्यो एपिजीको कुरो गर्नुभयो अथवा यो 8वटा नोटको विषयमा कुरो गर्नुभयो, हामीले डिप्लोमेटिकल्ली चाहिँ एप्रोच पुर्याउन अलिक सकेनौँ कि, अथवा अहिलेको वर्तमान राजनीति तपाईँले सोधिहाल्दाखेरि राष्ट्र अन्तर्राष्ट्रिय सबैमा एक्सट्रिमिस्टहरूको अलिकति बढी रोल भए हुनाले हेपा प्रवृत्ति नेपालमा मात्रै होइन, नेपालमा पनि हाम्रो झन् झन्डै साइकोलोजी त्यही छ, इन्डियामा मात्रै होइन, अमेरिका युएसमा पनि पुटिन, संसारको धेरै राष्ट्रमा एक्सट्रिमिस्ट नेसनलिस्ट अल्ट्रा नेसनलिस्टहरूको अलिक दबदबा भए हुनाले अलिक साना अथवा कमजोर राष्ट्रहरूलाई चाहिँ काहीँ न काहीँ हेर्न पर्छ कि अथवा काहीँ न काहीँ इग्नोर गर्नुपर्छ कि भन्ने जुन साइकोलोजी छ नि, त्यो साइकोलोजी लामो समय टिक्दैन। त्यो त क्षणिक हुन्छ, क्षणिक चिज असत्य चिज क्षणिक हुन्छ, क्षणिक चिज धेरै टिक्दैन। त्यस कारण एउटा चिज कहाँनिर हाम्रो कमी कमजोर हो भने हाम्रा पनि परराष्ट्र मन्त्रालय छन्, राजदूतावास छन् र सरकार छ, अलिकति कन्भिन्सिङ पावर लिएर कमसेकम टेबलमा बसेर यो हो। जस्तो इपिजीकै कुरो गर्नुभयो तपाईँले अहिले, अब सत्य कुरो नहुन सक्छ, मलाई थाहा छैन, मैले सुनेको उनीहरू लिन नि तयार थिए, तर त्यो हुबहु चाहिँ अन्त पुग्यो।
ए
सरकारलाई दुईवटा देशलाई बुझाउनुभन्दा पहिला त्यो रिपोर्ट चाहिँ अन्त पुग्यो, कतै कतै भनौँ न, कतै पुगेपछि उनीहरूले त्यसलाई शङ्का गरे,
अन्त भनेको कता? उत्तर देशमा? ए
त्यसलाई एक्सेप्ट गरेनन्। त्यस कारण हामीभित्र नेसनल, अहिले तपाईँले मलाई बोलाउनु भयो नि, तपाईँ र म अहिले यो छलफल यो ओपनै भयो, ऊ त्यहाँभित्र एकछिन गोपी कुरा नि त गर्छौँ नि, तपाईँ मेरो त सद्भाव मानवीय ऊ पनि त छ नि। ती चिजलाई पनि हामीले राष्ट्रवादी नेसनलिस्ट हुनु पर्यो क्या। हामी कहिलेकाहीँ सिउँडो नेसनलिस्ट हुन्छौँ, राष्ट्रवादी हौँ, राष्ट्रवादका कुरा गर्छौँ, तर फेरि आफूलाई फाइदा हुँदाखेरि त्यहाँ काहीँ न काहीँ चुक्छौँ।
ए
त्यस कारण यी सबै नचुकिकन हामी सबैले राष्ट्रको लागि, राष्ट्रियताको लागि, जनजीविकाको लागि, आम जनताको लागि हामी चाहिँ नेपाली एक ठाउँ उभिनुपर्छ। को वामपन्थी, को दक्षिणपन्थी, को काङ्ग्रेस, को एमाले होइन, यो केसमा हामी नेपाली र नेपालीको पक्षमा दुइटै देशलाई यसरी मैले सबै भन्न त जानिनँ होला, पुगेन होला मेरो ढङ्ग, योभन्दा नि अझ प्रष्ट मिठो स्वरले दुईवटा देशलाई कन्भिन्स गरेर यो भूभाग हाम्रो हो भनेर भन्न सक्नुपर्छ।
हजुर, भनेपछि भन्ने भनेपछि हाम्रो नेतृत्वमा अलिकति परिपक्वता पनि कम देखियो होइन, अलि बढी।
हामी अलिकति त्यो विगत केही वर्षदेखि हाम्रा कमजोरीहरू पनि छन्।
हजुर, अहिले उहाँले भन्नुभएको थियो नि हाम्रोमा चाहिँ लिडरसिपमा अलिकति क्राइसिस देखियो कि भनेर। यो लिडरसिपमा क्राइसिस भन्नासाथै हामी मुख्य रूपमा काङ्ग्रेस र एमालेमै गरौँ न, अलिक काङ्ग्रेस र एमालेमा नेतृत्व अलिक बुढ्यौली भयो कि त्यसले गर्दा पनि हाम्रो अलिकति सही राइट टाइम राइट डिसिसन गर्न सक्ने या चाहिँ त्यो स्टेप लिन नसक्ने अवस्था आयो कि अलिकति नेतृत्वमा अर्को अर्को बदलाव आवश्यकता भएको हो कि मुलुकको लागि?
अब यसो हो, स्वाभाविक रूपले संसारमा परिवर्तन हुन्छ। जेठो पार्टी बुढो अलि जेठो हुन्छ, त्योभन्दा कान्छो पार्टी अलि तगुनो हुन्छ। मलाई एकजनाले सोधेको थियो, होइन त्यो पार्टीमा सबै बुढाइ बुढा किन भनेर सोध्दै थियो। मेरो पार्टी जन्मे 7 सालमा, 4 सालमा, 4 सालको बुढो अहिले पनि त 77 वर्ष। मेरै दाइले नेविसङ्घको प्रथम नेविसङ्घको संयोजक भए 26 सालमा, अहिले 75 वर्ष भयो सेवा। अब भर्खर जन्मेको केटोको भर्खर हुन्छ होइन। तर के भने जति तर लिडरसिप चाहिँ के हो भने मसँग सोध्नुहुन्छ भने पर्सनल्ली कुनै पनि पार्टीको अथवा कुनै पनि सङ्गठनको एक या दुईचोटिभन्दा त्यो सङ्गठनको नेतृत्व अथवा त्यो संस्था हाँक्नु हुँदैन।
अलिक टाइमली चेन्ज भएन कि भनेर
किनभने अहिले मसँग सोध्नुहुन्छ भने ट्याक्कै यो देशमा तिनवटा पार्टीका तिनवटा आदरणीय नेताहरू ल हामी अभिभावक भएर बस्यौँ भन्यो भने अहिलेको असन्तुष्टि 25% त ड्याङड्याङडुङै तल झर्छ। ए अब हुन्छ, उत्साह बढ्छ, पोजिटिभ भाइब आउँछ।
जनतामा उत्साह बढ्छ।
हो त्यो भावनाले त्यो विनम्रताका साथ तपाईँकै अगाडि मैले यही मिडियामा भने हो, अलिकति मान्छे कति त्यही एकजना मान्छे मात्रै हाम्रो भाषा के तयार भइरहेको छ भने केही पनि भएन। म सबै चिज भए देख्छु। म अहिले भर्खर एउटा हस्पिटलमा पुगिरहेको छु। यहाँ म बच्चा हुँदाखेरि बाइपास सर्जरी गर्न अमेरिका जानु पर्थ्यो, अहिले बाइपास सर्जरी गर्न काठमाडौँमा 5वटा हस्पिटल छ। केही भएको छैन भन्न मिल्छ? भएको छ, तर कहाँनिर भएको छ भने यो दुई चारजना साथीहरूको सिनियर दाईहरूको अनुहार देखेपछि भन्ने भावनाले उहाँले प्रेमपूर्वक देशलाई बहिर्गमन गर्दाखेरि भाष्य चाहिँ पोजिटिभ हुन्छ भन्ने मलाई लाग्छ।
उत्तम हुन्छ, पोजिटिभ भाइब आउँछ। अन्त्यमा अब चीन र भारत हाम्रो छिमेकी देश हो, छिमेकीलाई हामीले परिवर्तन गर्न पनि सक्दैनौँ।
हजुर,
यो छिमेकी देशमा प्रधानमन्त्रीबाटै उच्चस्तरीय भ्रमण हुँदैछ होइन। अब हामी सम्बन्ध सुधारको पक्षमा सधैँ वकालत गरिरहेका छौँ, एक चिनको नीतिमा पनि छौँ, भारतसँगको पनि रोटीबेटीको सम्बन्ध भनेर हामी सुमधुर सम्बन्धै राख्न खोजिरहेका छौँ। त्यसका बावजुद पनि हामी बिच तितो सम्बन्ध बढ्दैछ होइन। अबको भिजिटले चीन र भारतसँग नेपालको सम्बन्ध थप प्रगाढ बनाउन यो कोसे ढुङ्गा हुन सक्ला?
मलाई त्यस्तो लाग्छ र यो ऐतिहासिक अवसर हो। यो अवसर कस्तो हो भनेदेखि भारत र चीनले एउटा जुन नेपाललाई बाइपास गर्ने जुन प्रयास गरेका छन्, जुन योभन्दा पहिला भएको थिएन, र यो बिचमा चाहिँ नेपालको सशक्त उपस्थिति छ। नेपाललाई तपाईँले इग्नोर गर्न पाउनुहुन्न। नेपाल बाहेक पनि तपाईँको 5000 किलोमिटरको बोर्डर छ, तपाईँ जेसुकै गर्नुहोस्, तर यदि तपाईँ नेपाललाई उ गर्नुहुन्छ भने नेपाललाई इग्नोर गर्न मिल्दैन भन्ने कुरा चाहिँ स्ट्रङली राखिन्छ होला जस्तो मैले अनुमान गर्छु र त्यो राख्नु पनि पर्छ होइन। र यो एउटा यस्तो अवसर हो कि हाम्रो चाहिँ भनौँ न जुन डिप्लोमेटिक चातुर्यता देखाउने पनि अवसर हो र त्यसमा नेपाल सरकार चुक्दैन होला यसपालि, किनभने अवसर सधैँ आउँदैन र सबैले पाउँदैनन् पनि। र यो इतिहास लेख्ने अवसर पनि हो। इतिहासमा दुई ठुला एटमिक पावरलाई कसरी नेपालले कन्भिन्स गर्यो भनेर इतिहास बनाउने अवसर अहिले मात्रै आएको हो, योभन्दा पहिला यस्तो केस पनि थिएन र आएको पनि थिएन होइन। त्यसकारण यो अवसरलाई चाहिँ अहिलेको सरकारले, वर्तमान प्रधानमन्त्रीज्यूले मिस गर्नु होला जस्तो मलाई लाग्दैन होइन। र म त मेरो तर्फबाट एकदम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अब यसमा एउटा आशंका छ कि
र अर्को एउटा कुरा चाहिँ तपाईँलाई यसैमा म थपिहाल्छु, त्यो के भयो भनेदेखि नेपाली पोलिटिक्समा कस्तो हिंता छ भने 3 करोड नेपालीको अभिमतबाट निर्वाचित भएको प्रधानमन्त्री कुनै देशले अथवा सरकारको प्रमुख कुनै देशले मलाई बोलायो कि बोलाएन भनेर आफ्नो सफलता र असफलता चाहिँ पर्टिकुलर देशमा भ्रमण गरियो कि गरिएन भन्ने जुन नेपाली पोलिटिक्समा भाष्य बनेको छ, त्यसलाई पनि यो यसपालि अथवा भनौँ न त्यसलाई पनि यो सरकारले चाहिँ इग्नोर गर्नुपर्छ अथवा त्यो गलत भाष्य हो भन्ने इस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आवश्यक पर्यो भनेदेखि चाहिँ वार्ता नेपालमै हुन्छ, तपाईँहरू नै नेपाल आउनुहोस् भन्नेसम्मको कुराहरू पनि हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा चाहिँ छिमेकी देशको भ्रमण चाहिँ सरकार गठन भएको झन्डै 13-14 महिनापछि केपी ओली सरकार, केपी प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यो पनि निम्तो आइदियोस् भनेर बढी आकाङ्क्षा राखिरहेपछि त्यो निम्तो आएको देखिन्छ होइन। तर निम्तो यस्तो बेलामा आयो जति बेला चाहिँ भारत र चीनबीच लिपुलेख कालापानीको सवालमा सीमा वारपार व्यापार सम्झौता गरिसकेपछि प्रधानमन्त्रीलाई निम्तो दिने भारतीय विदेश सचिव आए होइन। यसले गर्दा त भारत भ्रमण चाहिँ इच्छा मात्रै पुरा हुने तर हाम्रो आकाङ्क्षा चाहिँ पुरा नहुने देखिन्छ कि भन्नेमा पनि आशंका चाहिँ बढ्दो छ नि।
र यसमै पनि मलाई के लाग्छ भने यसै मैले अघि भन्न खोजेको कुरा यही थियो, कुनै दिन नेपाली पोलिटिक्समा यस्तो सिचुएसन आइदियोस् कि हामीलाई कसैले बोलाउनु र नबोलाउनुले नेपाललाई केही फरक पर्दैन। हामी फुर्सद भयो भने तपाईँको देश भ्रमण गर्छौँ, नत्र गर्न सक्दैनौँ। किनभने हामी तपाईँहरू त विकसित भइसक्नु भएको छ, हामी चाहिँ भर्खर अविकसित, अल्प अति कम विकसितबाट विकसित हुँदैछौँ। त्यसकारण हामीले देशभित्रै गर्ने काम धेरै छन्। हामी फुर्सद भयो भने आउँछौँ, नभए आउँदैनौँ भन्ने कुनै दिन नेपालमा चाहिँ त्यस्तो पोलिटिक्स बनोस् भन्ने मेरो भित्री चाहना छ।
हजुर।
त्यसकारण कसैले बोलायो कि बोलाएन भन्ने कुरा चाहिँ हाम्रो मिडियाहरूले पनि डिस्कसन नगरिदियोस् र यसलाई चाहिँ इस्युको रूपमा उठाउँदै नउठाइयोस् भन्ने चाहन्छु म चाहिँ।
हजुर, अन्तिममा यो नै डाक्टर साहबसँग सुझाव पनि लिएर, जस्तो भारत भ्रमण हुँदैछ, यस्तो जटिल अवस्था आइपरेको सवालमा होइन, भारत भ्रमण या चीन भ्रमणको एजेन्डा के भन्ने सवालमा पनि सरकार पारदर्शी नभएको, न संसदभित्र जानकारी दिन्छ न पब्लिकलाई जानकारी दिन्छ। अब कसरी चाहिँ दुई देशबीचको सम्बन्ध या तिक्तता बढेको सम्बन्धलाई सुमधुर बनाउने ढङ्गले यो सरकार कसरी मुभ भइरहेछ भनेर या काङ्ग्रेस र एमाले कसरी लागिरहेछ यो समस्या समाधानको लागि भनेर त अझ पनि अलि अन्यौलै जस्तो देख्यो नि।
यसमा के हुनुपर्ने भने ब्ल्याक एन्ड व्हाइट, हामी भारत जाँदैछौँ, भारत सरकारसँग यो विषयमा छलफल गर्छौँ, चीन जाँदैछौँ, चिनसँग यो विषयमा छलफल गर्दैछौँ भनेर नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन, केपी ओली जुन दिन प्लेन चढ्नुहुन्छ नि त्यो दिन उहाँ प्रचण्डको नै प्रधानमन्त्री भएर जानुहुन्छ। त्यस कारण सबै दलहरू बसेर एउटा कमसेकम हामीले के छलफल गर्ने, तपाईँको इन्दिरा गान्धी जेनेभामा जाँदा अटल बिहारी वाजपेयी लिएर जानुहुन्थ्यो 1984-85तिर, किनभने अटल बिहारी वाजपेयी भन्ने चाहिँ अत्यन्त साफ, अत्यन्त सक्षम, योग्य व्यक्ति हो। छलफलमा उनले प्रधानमन्त्री अथवा व्यक्तिले कहिलेकाहीँ बोल्न नहुने पनि हुनसक्छ सरकारमा बस्नेले, तर प्रतिपक्षमा बस्ने मान्छे त बोल्छ नि, हाम्रो धारणा यो हो भने उनले त्यहाँबाट फर्केर आएपछि इन्दिरा गान्धीले जे बोल्यो नि मेरो भनाइ त्यही हो भनेर सबै पार्टीहरूले त्यो भावना राख्न सक्नुपर्छ। यहाँ सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरो भने के भने हामी कहिलेकाहीँ एउटा मेरो यसमा चाहिँ एउटा पद प्रतिष्ठा भएको व्यक्ति राज्य सञ्चालनले पटक पटक बढी चाहिने भन्दा बढी बोल्ने होइन, चाहिने भन्दा बढी गर्ने हो, गरेर देखाउने हो।
हो।
त्यो विषयमा चाहिँ सबैलाई राखेर अब अहिले हुनसक्छ प्रधानमन्त्री परराष्ट्र मन्त्रालयमा पूर्व परराष्ट्र मन्त्री एक दुईवटा प्रधानमन्त्री ल्याएर छलफल गरेर जाने अघिल्लो दिन भोलिपल्ट निर्णय गर्ला, त्यो होइन। अहिलेदेखि एक्सर्साइज गर्नु पर्यो, किनभने 31 गते त्यता छ यतापट्टि भनेपछि यसलाई कमसेकम नेपाली जनमतले पनि हो प्रधानमन्त्री अथवा नेपाल सरकारले यो वार्तालाई चाहिँ ठिक लियो भने जनमतले पनि एप्रुभ गर्न सकोस् न, त्यो हो भने यसले एउटा बाटो, निर्दिष्ट बाटो दिन्छ। तर दुर्भाग्यपूर्ण मैले तपाईँलाई भन्नुपर्ने हुन्छ यहाँनिर, हाम्रो दुर्भाग्य के हो भने प्रधानमन्त्री अथवा सरकार असल उद्देश्यले जाँदाखेरि नि यहाँ अहिले हाम्रा लोकप्रिय पत्रकार केही साथीहरूले यसलाई प्रत्येक चिजलाई चाहिँ के भाँजो हाल्ने काम, कमसेकम राष्ट्रियताको कुरोमा परराष्ट्र मन्त्रालय अथवा विदेश भ्रमणको विषयमा प्रत्येक मिडियाले नै संयमताका साथ प्रस्तुत हुनुपर्ने जस्तो मलाई लाग्छ।
सरकार पारदर्शी नहुँदा चाहिँ अलि निर्मम भयो कि मिडियाहरू?
हो, त्यही त पहिला मैले भने जस्तो सरकारले नै स्पष्ट रूपले एउटा खाका तयार गर्नुपर्छ, मिडियाले पनि त्यो सीमाभित्र भरिदिनुपर्छ। किनभने सरकार भने सबै चिज सरकारले ल भारतमा प्रधानमन्त्रीसँग गर्ने कुरो सबै चिज प्रधानमन्त्रीले नै भन्न सक्नुहुन्न नि, किनभने त्यसको गोपनीयता पनि छ नि यो एउटा सिस्टमभित्र, त्यसलाई हामीले सरकारको बाध्यता नै बुझिदिनुपर्छ।
निश्चय नै। हजुर, निश्चय नै। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद, तपाईँले हामीलाई यस मिडियामा बोलाइदिनु भयो, पटक पटक बोलाइदिनुहुन्छ, सम्झिनुहुन्छ, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आसन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमण र यसको मुखमै चीन र भारतले नेपाललाई चिढाउने प्रयास गरेको सवालमा हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको यो मुद्दालाई, नेपालको अभिन्न अङ्गलाई कसरी यो विवादरहित बनाउने भन्ने सवालमा हामीले दुई बुद्धिजीवीबाट जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग प्रजातान्त्रिक धारका बुद्धिजीवी डाक्टर केदारनाथ सिंह केसी र वामपन्थी बुद्धिजीवी डाक्टर आरसी लामिछाने हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।